सरकारले तोकेको शीर्ष 100 पर्यटकीय गन्तव्य मध्ये पर्ने मुन्दुम ट्रेल यतिबेला प्रकृतिको अनुपम रङ्गशालामा परिणत भएको छ। ट्रेल आसपासका वन र पाखामा रातो, सेतो र गुलाबी रङका गुराँसहरू ढकमक्क फुलेपछि त्यहाँको दृश्य साँच्चै स्वर्गीय बनेको छ। हरियाली वन, घाँसे मैदान र फुलेका गुराँसको मिश्रणले मुन्दुम ट्रेल पुगेका जो कोहीलाई मोहित बनाइरहेको छ। खोटाङको साकेला 3 खिदिममा स्थित तावा भन्ज्याङबाट सुरु हुने यो पदमार्ग अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि मुख्य आकर्षण बनेको छ। लालीगुराँस, सिमाल र चापका रङ्गीन फुलहरूले सजिएको यो ट्रेलमा फोटो खिच्ने र प्रकृतिको आनन्द लिनेहरूको घुइँचो बढ्दछ। हालै पदयात्रा पुरा गरेका हिँड्ने मान्छे ओजन बाबु आचार्य नेतृत्वको टोलीले पनि यस क्षेत्रलाई अत्यन्तै मनमोहक र अविस्मरणीय भन्दै प्रशंसा गरेको छ। उक्त टोलीले सामाजिक सञ्जालमा सार्वजनिक गरेका गुराँसका आकर्षक तस्बिरहरू अहिले भाइरल जस्तै बनेका छन्। ती तस्बिरले झनै मुन्दुम ट्रेल प्रतिको चासो बढ्दै आन्तरिक पर्यटकको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको स्थानीयहरू बताउँछन्। प्रकृति प्रेमीका लागि स्वर्ग जस्तै बनेको मुन्दुम ट्रेल अहिले फुलै फुलको उत्सवमा रमाइरहेको छ, जहाँ प्रत्येक पाइलासँगै नयाँ रङ र नयाँ अनुभूति भेटिन्छ।